पुतलीको अङ्कल बित्नु भएछ कि। आज बिहान बिहान के भयो भन्दाखेरि चाहिँ हजुरआमाले चाहिँ हामीलाई बसेर एकदमै सुझाव दिन लाग्नुभयो कि राति सुत्ने बेलामा आफ्नो फोनको म्यासेजहरू, टिकटकको म्यासेज, इन्स्टाको, फेसबुकको सबैको म्यासेजहरू डिलिट गरेर सुत केटाकेटी भनेर भाइलाई र मलाई एकदमै सिकाउँदै हुनुहुन्थ्यो। अनि ड्याडी आएर आमालाई गाली गर्दै हुनुहुन्थ्यो, आमा तपाईँले के के सिकाउनुहुन्छ नि केटाकेटीलाई भन्दै हुनुहुन्थ्यो। हजुरआमाले चुप लाग्न को त के अरे मेरो केटाकेटीको बेइज्जत हुन्छ, मेसेजहरू सबै डिलिट गरेर सुत्नुपर्छ। अनि भाइ र म पनि सोच्न लाग्यौँ आखिर हजुरआमाले हामीलाई किन यस्तो भन्नुभयो भनेर। त्यसपछि भाइले सोधि नै हाल्यो पेटमा खट्टाउनै नसकेर, होइन आमा तपाईँले किन यस्तो भन्नुभएको भनेको पुतलीको अङ्कल चाहिँ बित्नु भएछ कि। अनि पुतलीको अङ्कल बित्नु भएछ, अनि के भएर बित्नुभयो भन्दाखेरि साँझ चाहिँ सुतेको सुतै बित्नु भएछ। अनि बिहान उठ्दा त मान्छेहरूले मोबाइल खोलेर हेरेछन्। पुतलीको अङ्कल चाहिँ देख्दा एकदम सोझा भला आदमी हुनुहुन्थ्यो कि। अनि हजुरआमाले भन्नुहुन्छ त्यस्तो देख्दा त्यति भला आदमी म्यासेजमा त खत्तमै रहेछ नि भन्नुभयो। त्यसै तिमीहरूको पनि भर छैन, तिमीहरू नि देख्दा मात्रै भला आदमी म्यासेजमा खत्तम हुनसक्छ, फेरि यस्ता केटाकेटी भन्छन् भनेर डिलिट गर भन्न भनेको पो भन्नुहुन्छ त छ्या।